डिएक्सनको हरेक एक एक प्रोडक्ट्सलाई हेर्नुहोस्, विश्वका ठुल्ठुला हेल्थ अर्गनाइजेसनहरूले सर्टिफाइड गरेको छ। चाहे त्यो तपाईँ आइएसओका अर्गनाइजेसनहरू हेर्नुहोस्, चाहे तपाईँ जिएमपीको हेर्नुहोस्, चाहे तपाईँ टिजेको हेर्नुहोस्, चाहे तपाईँ इम्सामको हेर्नुहोस्, चाहे तपाईँ हलालको हेर्नुहोस्, चाहे तपाईँ युनाइटेड नेसनको हेर्नुहोस्, डिएक्सनसँग एक एक सर्टिफिकेट छ जो संसारभरिका मानिसलाई हेल्थको सेक्टरमा निगरानी राख्ने संस्थाहरूले यो सबैभन्दा बेस्ट यो प्रोडक्ट छ भनेर सर्टिफाइड गरेको छ। तपाईँले यदि ती प्रोडक्ट्सहरूलाई आँखा चिम्म गरेर मात्र पनि प्रयोग गर्नुभयो भने ती सबै प्रोडक्ट, चाहे तपाईँ मसरुम खानुहोस्, चाहे तपाईँ स्पाइरुलिना खानुहोस्, चाहे तपाईँ मरन्जी जुस खानुहोस्, त्यसले गर्ने काम भनेको तपाईँको शरीरमा भएका सबै कचडा चिजलाई बाहिर निकालिदिन्छ। तपाईँको शरीरलाई आवश्यक पर्ने हरेक एक एक न्युट्रिसन पुरा गरिदिन्छ अनि तपाईँको इम्युनिटी पावरलाई बुस्ट गरिदिन्छ र तपाईँको शरीरलाई स्वस्थ बनाउँछ। यदि तपाईँको शरीरमा कुनै पनि रोग छ, हाई डोजमा डिएक्सनको प्रोडक्ट खानुहोस्, 3वटा मास्टर प्रोडक्ट खानुहोस्, तपाईँको समस्या ठिक हुन्छ। यदि तपाईँ समस्यामा हुनुहुन्न, कुनै पनि प्रोडक्ट्स रेगुलर रूपमा प्रयोग गर्नुहोस्, जीवनमा कहिले पनि तपाईँलाई समस्या आउँदैन। यानि कि डिएक्सन कम्पनीले तपाईँलाई जीवनभर, एकचोटि होइन, जीवनभर स्वस्थ भएर जिउनको लागि संसारको सबैभन्दा उत्कृष्ट अवसर दिएको छ। त्यसको साथमा डिएक्सनले तपाईँलाई स्वास्थ्य मात्र होइन, तपाईँलाई डिएक्सनले तपाईँले चाहे जतिको पैसा कमाउने एउटा सिस्टम बनाएर दिएको छ। तपाईँ पैसा कति कमाउन चाहनुहुन्छ डिएक्सनको सिस्टमबाट? तपाईँलाई थाहा छ डिएक्सनको सिस्टममा टप इन्कम हामी कतिसम्म गर्न सक्छौँ? $1.2 मिलियन हामीले चाहिँ मन्थली इन्कम गर्न सक्छौँ डिएक्सनको सिस्टमबाट। नेपालीमा क्यालकुलेसन गर्नुहोस्, अहिलेको रेटमा 12 करोडभन्दा बढी हुन्छ। तपाईँले हरेक महिना इन्कम गर्न सक्नुहुन्छ डिएक्सनको सिस्टमबाट। हामीले यही हलमा ती व्यक्तिहरू देखियो जसले नेपालको करोडौँ इन्कम गर्नुहुन्छ महिनामा। महिनामा। इङ्ग्लिस बोल्न आउँदैन उहाँहरूलाई, पढे लेखेको खासै छैन, 45-50 वर्षमा डिएक्सन सुरु गर्नुभएका व्यक्तिहरू आज डिएक्सनको टप इन्कम गरिराख्नु भएको छ। लाखौँ होइन करोडौँ इन्कम गर्नुभएको छ। त्यो सिस्टम छ डिएक्सन। तपाईँले मैले दुईवटै चिज जीवनमा जो तपाईँलाई खुसी हुनको लागि चाहिन्छ, स्वस्थ शरीर र प्रशस्त पैसा, त्यो डिएक्सनमा छ। डिएक्सनमा छ, तपाईँ त्यो अवसरमा जोडिनु भएको छ। यसको लागि मात्र तपाईँले चाहिँ फोकस गर्नुहोस्, डिएक्सनलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। मैले हरेक एक एक व्यक्तिलाई यदि मैले अहिले भर्खर सोधेँ भने तपाईँको पहिलो रोजाइ डिएक्सन हो कि होइन भनेर सोधेँ भने एकजना, सायद एक दुईजना बाहेक कोही पनि हुनुहुन्न। तपाईँको पहिलो रोजाइ डिएक्सन अहिले पनि छैन, अहिले पनि छैन। किनकि जो व्यक्तिले डिएक्सनलाई पहिलो रोजाइमा राख्छ नि, हरेक कुरा छोडेर डिएक्सनमा आउँछ। जबसम्म तपाईँको पहिलो रोजाइ डिएक्सन हुँदैन नि, तबसम्म डिएक्सनबाट धेरै ठुलो आश नगर्नुहोस्। पहिला आफ्नो 100% दिनुहोस्, डिएक्सन तपाईँलाई 100% दिन्छ। तपाईँ हामी हरेक ठाउँमा समय छुट्याएर उब्रेको समयलाई डिएक्सनमा लगाउँछ, अनि यत्रो बडोको चाहिँ सफलता हासिल गरेर हुन्छ। पहिला कमसेकम डिएक्सनलाई फुल समय लगाउनुहोस्, हरेक चिज डिएक्सनमा लगाउनुहोस्। डिएक्सनमा हामीले गर्नुपर्ने के छ भन्नुहोस् त? आफूले खाएको चिज अरूलाई भन्ने होइन। चाहे तपाईँ फेसबुकमा भन्नुहोस्, चाहे तपाईँ टिकटकमा भन्नुहोस्, चाहे तपाईँ गाडी हिँड्दा भन्नुहोस्, चाहे तपाईँ बाटो हिँड्दा भन्नुहोस्, तपाईँले खाएको कुरा अरूलाई भन्न सक्नु हुँदैन। मान्छेलाई डिएक्सन कम्पनीको नाम मन नपर्ला, तर स्वस्थ शरीर सबैलाई चाहिन्छ, पैसा सबैलाई चाहिन्छ। यो संसारमा पैसा र स्वास्थ्य नचाहने मान्छे कोही छ?
छैन।
सबै मान्छेलाई स्वास्थ्य चाहिन्छ, सबै मानिसलाई पैसा चाहिन्छ। अनि डिएक्सनसँग के छ त?
डिएक्सनसँग त्यही स्वस्थ र पैसा छैन। तपाईँ कुनै पनि डाउट डर नमानिकन हरेक ठकिने व्यक्तिलाई भन्नुहोस्, तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ, डिएक्सनमा आउनुहोस्। तपाईँ पैसा कमाउन चाहनुहुन्छ, डिएक्सनमा आउनुहोस् भनेर त हेर्नुहोस्। तपाईँले हामी पराईले हामी बोल्दैनौँ, हामी बोल्न डराउँछौँ। यदि मैले भनिहालेँ उहाँलाई भने उहाँले मलाई के सोच्ने होला? यो वनको बाघले खाओस् कि नखाओस्, तपाईँको मनको बाघले खाएर तपाईँको शरीर नै सकिसकेको हुन्छ, तपाईँ आँटै आउँदैन। मान्छेले गलत काम गरेर ठाउँको ठाउँ मान्छेलाई झुक्काएर ठगेर चोरेर मान्छेले छाती फुलाएर काम गरिराखेको छ भने तपाईँ र म त मान्छेलाई स्वस्थ बन्न सहयोग गर्ने हो, गलत बाटोमा हिँडेको मान्छेलाई सही बाटोमा ल्याउने हो, पैसा कमाउन सिकाउने हो, एउटा परिवारप्रतिको जिम्मेवारी के हो भनेर सिकाउने हो हामीले। मलाई थाहा छ धेरैजनाले हामी सङ्गतको कारणले गर्दा परिवारको जिम्मेवारी पनि भुलिसकेका छौँ दुबईमा। तपाईँको छोराछोरीप्रतिको जिम्मेवारी पनि भुल्नु भएको छ। अलिकति सोच्नुहोस् त, तपाईँ आज यो ठाउँमा त्यही परिवारको छोराछोरी र बुवा मम्मीको लागि होइन, तपाईँको शरीर तपाईँ नेपाल पाल्न सक्छ नि, प्रशस्त खेतबारी होला, जागिर पाइहाल्छ। आज तपाईँ यो खाडीमा आएर